नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनमा परराष्ट्र मन्त्री समेत रहेकी कांग्रेस नेत्री आर्जु देउवा राणाको ठूलो प्रभाव छ। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु देउवा पार्टीको केन्द्रीय सदस्य मात्र हुन्, तर जिम्मेवारीका हिसाबले केन्द्रीय सदस्य मात्रै भए पनि कांग्रेसभित्र आर्जु देउवाको पहुँच पदाधिकारी र शीर्ष नेताहरूभन्दा धेरै माथि छ। कांग्रेस शेरबहादुर देउवाले चलाउँछन्, तर शेरबहादुर देउवालाई आर्जु देउवाले चलाउँछिन्। त्यसैले कांग्रेसभित्र टिकट पाउन, मन्त्री बन्न, विभिन्न निकायमा नियुक्ति पाउन मात्रै होइन, सशासन ठेक्कापट्टा हात पार्न पनि आर्जु देउवा अर्थात् भाउजूलाई भेटी नचढाई पाउन सकिँदैन भन्ने चर्चा बारम्बार चल्ने गरेको छ। आर्जु देउवाका अगाडि कांग्रेसभित्र मै हुँ भन्ने नेताहरू पनि निरीह जस्तै छन्। कांग्रेसभित्र देखिएको भाउजू प्रवृत्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मौलाएको छ। सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलले स्वतन्त्र पार्टीको आन्तरिक जीवनमा हस्तक्षेप गर्न खोज्दा पार्टीभित्र भाउजू प्रवृत्ति हावी भएको गाईगुई वनस्थलीमा समेत चल्न थालेको छ। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहा हुन्छन् वा हुँदैनन् भन्ने अन्यल कायमै छ। स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आफ्ना सभापतिलाई प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सरकारको चलको आलोचना गरिरहेका छन्। स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको अभिव्यक्तिलाई आधार मान्ने हो भने वर्तमान सरकारले अदालतलाई समेत प्रभावमा पारेर रवि लामिछानेलाई फसाउन सक्छ। त्यसैले स्वतन्त्र पार्टीले सडक आन्दोलन देखाएर अदालतले आफ्ना सभापति निर्दोष छन् भन्ने खोजिरहेको छ। रवि लामिछाने पक्राउ परेको भोलिपल्टदेखि नै स्वतन्त्र पार्टीले पोखरा, काठमाडौँ, चितवन सहितका ठूला सहरहरूमा सडक सङ्घर्ष सुरु गरेको थियो। कार्तिक 3 गते बिहानैदेखि स्वतन्त्र पार्टीका शीर्ष नेताहरू पोखरा केन्द्रित थिए। रवि लामिछानेले पनि आफू पक्राउ पर्न साथ ठूलो जनसमुदाय आफ्नो पक्षमा सडकमा आउन सक्ने अनुमान गरेका थिए। तर आफूहरूले सोचे अनुसारको समर्थन सडकमा प्राप्त नभएपछि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू काठमाडौँ फर्किए भने रवि लामिछाने निराश बने। पर्याप्त जनसमर्थन पाउन नसकेको अवस्थामा पनि स्वतन्त्र पार्टीभित्र रवि लामिछानेको पक्षमा सडकमा जाने वा नजाने भन्नेमा दुईधार देखिएको छ। अदालतको आदेशपछि रवि लामिछाने पक्राउ परेको र अब अदालतको आदेशले जे भन्छ त्यही मान्नुपर्ने पक्षमा एउटा समूह देखिएको छ। सडकमा भिड देखाएर अदालतले प्रभाव पार्न नहुने पक्षमा उक्त समूह देखिएको छ। खास गरी उपसभापति स्वर्णिम वाग्ले नेतृत्वको पूर्व काङ्ग्रेसी र विराज भक्त श्रेष्ठ नेतृत्वको पूर्व विवेकशील समूह सडक प्रदर्शन गर्न नहुने पक्षमा छ। तर संस्थापन समूहको नेतृत्व गर्दै आएका उपसभापति डिपी अर्याल लगायतका नेताहरू भने सडक आन्दोलन चर्काउनु पर्ने पक्षमा छन्। स्वतन्त्र पार्टीभित्र रवि लामिछानेको पक्षमा सडक सङ्घर्षमा जाने वा नजाने भन्ने विवाद बढ्दै जाँदा रवि लामिछानेकी पत्नी निकिता पौडेलको दबाव समेत पार्टीभित्र बढ्न थालेको छ। स्वर्णिम वाग्ले लगायतका नेताहरू सडक प्रदर्शनको विपक्षी कितामा उभिँदा निकिता पौडेलले उनीहरूलाई सडकमा जान दबाव बढाउने गरेका छन्। सडकमा आफ्नो शक्ति नदेखाउने हो भने सरकारले अदालतलाई समेत प्रभावमा पारेर रवि लामिछानेलाई फसाउने आशंका गर्दै निकिता पौडेलले सडकमा भिड देखाएर रवि लामिछानेलाई निर्दोष साबित गर्नुपर्ने भन्दै शीर्ष नेताहरूलाई दबावमा राख्ने गरेकी छन्। यसअघि पनि रास्वपाको आर्थिक गतिविधिमा पार्टी सदस्य समेत नरहेकी निकिता पौडेल हावी भएको भन्दै पटक पटक आलोचना भएको थियो। पार्टीका बैठकहरूमा समेत निकिता पौडेलको अस्वाभाविक सक्रियताका विषयमा प्रश्न उठ्ने गरेको थियो। अहिले रवि लामिछाने हिरासतमा भएका बेला केन्द्रीय कमिटीलाई समेत चुनौती दिँदै निकिता पौडेलले पार्टीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै दबाव बढाउन थालेपछि स्वतन्त्र पार्टीभित्र उनको कार्यशैलीलाई लिएर समेत ध्रुवीकरण सुरु भएको छ।